हेलो, स्वागत छ तपाईहरुलाई मेरो आजको वाच भ्लगमा। र म चाहिँ आज तपाईहरुलाई चाहिँ यो दुर्गौली खानेपानी आयोजना चाहिँ फेरि पनि भिजिट गराउन गइरहेको छु। किनकि मैले चाहिँ फेरि भन्नुको कारण चाहिँ के हो भन्दाखेरि मैले पहिला पनि भिडियो बनाउँदाखेरि मैले एकचोटि फेरि भिडियो बनाएर पनि हालिसकेको छु र आज पनि भिडियो लिएर आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ दुर्गौली खानेपानीको यो चाहिँ अफिस हो, यो चाहिँ अफिस हो होइन। र यो चाहिँ ओभरहेड ट्याङ्की हो। यो चाहिँ यहाँ यो चाहिँ हाम्रो चाहिँ फिल्टर है, यो फिल्टर हो। यो चाहिँ चारवटा फिल्टर आएको छ अहिले चाहिँ हामीसँग। र चारवटा फिल्टरमा चाहिँ अब यो कनेक्सन पनि हुँदैछ र कतिपय चाहिँ भइसकेका छन्। यहाँ चाहिँ फेरि बिरालो रहेछ यो, ओ बिरालो बिरालो उठ्जा, बिरालोको चाहिँ छ होइन, फेरि च्यापेला फेरि अनि त्यसपछि बवाल हुन्छ। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यो फिल्टरकै मेसिनहरू यहीँ सबै यहाँ फिट हुने काम सुरु छ। अब यतातिर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फिल्टर सिल्टर यतिको आइसकेपछि अब पानी कस्तो आउला भन्ने कुरो तपाईँहरूलाई चाहिँ अब जिज्ञासा छ होला भने पानी चाहिँ तपाईँले टेन्सन दिनु पर्दैन, पानी चाहिँ एक नम्बर पानी आउने हो। यहाँ त के रहेछ, कसरी रहेछ घुमाउने, फेरि बिग्रेला। यो चाहिँ म केही पनि अहिले गर्न चाहिनँ। र उहाँ चाहिँ हाम्रो यो दुर्गौली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, महेन्द्र बमज्यू। उहाँलाई हेर्न सक्नुहुन्छ, उहाँ नै हो। ल धन्यवाद छ सर हजुरलाई। ल यहाँ चाहिँ हाम्रो एउटा कुरा तपाईँहरूलाई म एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो दुर्गौली खानेपानी आयोजनाले चाहिँ अब असार मसान्तभित्र चाहिँ यो खानेपानी आयोजनालाई चाहिँ सञ्चालनमा ल्याउँदैछ। र फुल फेसमा हजुरसँग हामीसँग चाहिँ यो रहेको यो हाम्रो फिल्टरहरू चारवटा फिल्टर रहेका छन्। यो चाहिँ अन्डरग्राउन्ड वाटर ट्याङ्क भन्छ यसलाई चाहिँ। यो चाहिँ फिल्टर ट्रिटमेन्ट वाटर ट्याङ्क हो। यो चाहिँ त्यहाँबाट फिल्टर आइसकेपछि चाहिँ यसमा पानी आउँछ, फिल्टरबाट आइसकेपछि यसमा आउँछ र यहाँबाट हामी चाहिँ सिधै माथि ओभरहेड ट्याङ्कमा हाल्छौँ र ओभरहेड ट्याङ्कमा हालिसकेपछि त्यसपछि मात्रै हाम्रो चाहिँ यहाँको चाहिँ खानेपानी चाहिँ वितरण हुन्छ। यो खानेपानीको एरियाभरिमा यो भगतपुरमा छ, त्यसपछि हाम्रो चाहिँ यो के भन्छ यो बेलासपुर भयो, दुर्गौली भयो, टोरायापुर भयो, पथरपूर्व भयो, यसै गरी गुजेरुवा, यी एरियाहरूमा चाहिँ कभर गरेको छ यो हाम्रो दुर्गौली खानेपानी आयोजनाले। र यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ यो भवनहरू सबै बन्दैछ। के अरे यता चाहिँ अब ल्याबको पनि अब व्यवस्था गरिएको छ, पानी ल्याबको, जसलाई चाहिँ हामी चाहिँ महिनामा एकचोटि हुन्छ अथवा चाहिँ 15 दिनमा एकचोटि हुन्छ। हामी चाहिँ पानीको गुणस्तरलाई चाहिँ हामी चाहिँ पानीको क्वालिटीलाई चाहिँ कस्तो आइरहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेर मात्रै हामी चाहिँ सञ्चालनमा ल्याइन्छ। पानीमा केही खराबीहरू छ भने फेरि त्यसलाई चाहिँ ट्रिटमेन्ट हामी गर्छौँ। हामीसँग ट्रिटमेन्ट प्लान पनि छ यहाँ। अब यो चाहिँ बाथरुम अनि टोयलेट के के हो यिनीहरू चाहिँ। अब तपाईँहरूले चाहिँ म यो हाम्रो भवन देखाउँछु। यो चाहिँ हाम्रो भवन हो है, यो चाहिँ हाम्रो अफिस भवन हो। अहिले चाहिँ उतातिर छ, अब त्यताबाट सर्ने हो खासमा, यतातिर छ होइन। अब यताबाट चाहिँ अब हामी चाहिँ म तपाईँहरूलाई भित्रबाट देखाउँछु। अब ट्रान्सफर्मर पनि यो चेन्ज गर्ने हो। यो चाहिँ 50 केबी वाटको रहेछ होइन। अब यहाँ चाहिँ 100 केबी वाटको आउने हो। र यहाँ यस्तो छ अब होइन। यो चाहिँ अझै यो फेरि अहिले मर्मतको लागि या सामान राख्नको लागि मात्रै यो ढोका हाले। यहाँ चाहिँ नयाँ ढोका हाल्ने हो खासमा हो। यो हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ यता यस्तो रहेछ, यो चाहिँ यता रहेछ। यो अफिस हो हाम्रो, अफिस ल्याब स्याब होइन, सबै कुरा यता चाहिँ अब निर्माण हुँदैछ होइन। अब माथि चाहिँ अब माथि गयो भने माथि चाहिँ यस्तो छ क्या, यहाँ यस्तो छ होइन माथि पनि। ल हेर्नुहोस् होइन, यस्तो दामी छ। ल यहाँबाट नजारा पनि हेर्न सक्नुहुन्छ, यो खानेपानीको यो नजारा हेर्नुहोस् है त। अब तपाईँहरूलाई चाहिँ म यो खानेपानीको ठ्याक्कै ट्याङ्की देखाउँछु। नजिकै यहाँ प्लस पोइन्ट एउटा के छ भन्दाखेरि र यहाँ चाहिँ राधाकृष्ण मन्दिर पनि छ क्या। अहिले म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु राधाकृष्ण मन्दिर। राधाकृष्ण मन्दिर पनि छ। यो हाम्रो चाहिँ यो भयो हाम्रो प्लान्ट, यो खानेपानीको प्लान्ट यहाँ छ होइन। अहिले ल हेर्न सक्नुहुन्छ यहाँ, यही हो हाम्रो खानेपानीको प्लान्ट। यहाँ चाहिँ अब फिल्टर सिल्टर सबै सहितको छ। जुन नेपालको खानेपानीको मापदण्ड अनुसारकै पानी चाहिँ हामी चाहिँ वितरण गर्ने हो। त्यो भएर चाहिँ यो पानीमा चाहिँ तपाईँहरूले चाहिँ केही पनि शङ्का मान्नु पर्दैन। यो तपाईँको जारको पानी र यो हाम्रो मिनरल वाटरको पानीभन्दा पनि यो पानी तपाईँहरूलाई चाहिँ मिठो हुन्छ भन्ने म चाहिँ तपाईँहरूलाई चाहिँ एकदम विश्वस्त भन्न चाहन्छु, ढुक्क भन्न चाहन्छु क्या, किनकि राम्रो पानी छ होइन। अब यत्रो यो पानीको जुन चाहिँ कम्पनीहरू हुन्छ होइन, त्यहाँ पनि जानुभयो भने यस्तो यस्तो खालको यतिको चाहिँ अब डेकोरेसन हुन्न होइन। अब त्यहाँ पनि पानीको त्यति टेस्ट पनि हुन्न, अब त्यस्तै पठाइराखेका हुन्छन् होइन। त्यही भएर चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अब त्यस्तो छैन। अब यहाँ चाहिँ पालिकाले हात लगाइसकेपछि यहाँ चाहिँ अब एकदम गुणस्तरीय खानेपानी नै यहाँ चाहिँ बन्ने हो। त्यही भएर चाहिँ अब यो जानकी गाउँपालिकाको लागि चाहिँ एकदमै खुसीको खबर पनि हो यो हाम्रो लागि चाहिँ। एकदम हामी चाहिँ यो खानेपानीबाट चाहिँ एकदमै खुसी छौँ। अब हाम्रो दुर्गौलीको चाहिँ अब सञ्चालन हुने क्रम भइसक्यो, तर अरू जुन बाँकी रहेका हाम्रा नौवटा छन् तिनीहरू पनि अब काम सुरु भइसकेका छन् कतिपय ठाउँहरूमा, र कतिपय ठाउँहरूमा चाहिँ हुन बाँकी रहेका छन्। अब यहाँ तपाईँहरूले मैले भनेको थिएँ मन्दिर देखाउँछु, यो हेर्नुहोस् है त, यो मन्दिर के यहाँ चाहिँ यस्तो मन्दिर भएको ठाउँ हो यो। हेर्नुहोस् यहाँको वातावरण कस्तो राम्रो छ यहाँको। अब यहाँ नजिकै फेरि तपाईँहरूले सुनिराख्नु भएको छ होला, यहाँ चाहिँ स्कुल पनि छ, अफिस चाहिँ यही हो। ल उहाँ अध्यक्षज्यू मैले अघि नै चिनाइसकेँ र यो खानेपानीको हाम्रो अफिस हो। ल यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ खानेपानी,
सर, हामी खानेपानीको मान्छे।
ए खानेपानीको मान्छे हो।